दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी बुद्ध टुडे टकमा छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक रन्जन खनाल। म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
जसरी पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले आफ्ना विरोध सभा, आमसभाहरू गर्ने क्रममा सत्तामा भएको एमाले केही दिन अगाडि दरबार मार्गमा एउटा जागरण सभा भनेर गर्यो र त्यो सभा सकिए लगतै काठमाडौँ महानगरले महानगरको एउटा चाहिँ विधिमा, विधानमा, एउटा नियममा टेकेर एमालेलाई 1 लाख जरिमाना, त्यहाँ फोहोर गरे बापत 1 लाख जरिमाना भनेर चाहिँ पत्र काट्यो। त्यो अहिलेसम्म पनि एमाले बुझ्न मानेको छैन। अस्ति मात्रै एमाले पार्टी कार्यालयमा महानगरले आफ्नो नगर प्रहरीलाई नै पठाएर पत्र दिन खोज्दाखेरि पनि बालेनले स्टन गर्यो यो भनेर चाहिँ त्यहाँ केही नेताहरूले भनेको सुनियो। अब काठमाडौँ महानगर एउटा यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारभन्दा एउटा पार्टीको कार्यालय ठुलो हो अथवा चाहिँ के हो, यो हुनुपर्ने चाहिँ के हो? तपाईँ एउटा कानुनको अधिवक्ता पनि भएका नाताले यसरी नै जनताले अथवा विभिन्न पार्टीहरूले कुनै पनि सरकारका हामी यस्ता कुरा आदेश मान्दैनौँ भन्यो भने, एउटा व्यापारीले म कर तिर्दैन भनेर भन्यो भने तपाईँले यो कुरालाई चाहिँ कसरी लिनु भएको छ? कतिको गम्भीर कुरा हो यो?
हेर्नुहोस्, यो ज्यादै गम्भीर कुरा। हेर्नुहोस्, अहिले हामीले भनिसक्यौँ नि, अहिले आफ्ना लागि प्रधान न्यायाधीश पनि दायी बनाइदिने के। अदालतलाई पनि के छ भने दलहरूले आफू अनुकूल चलाउने, सरकारले आफू अनुकूल चलाउने। हेर्नुहोस् त, प्रहरी संस्था पहिला मान्छेले सम्मान गर्थे नि, अहिले त प्रहरी त के भयो भन्दाखेरि गृहमन्त्री को छ के त्यो अनुसार प्रहरी चल्ने भयो। थुप्रै पीडितहरूले अहिले सिआइबीका बारेमा गलत, मैले भने त्यो टिप्पणी गलत छ, त्यो गलत टिप्पणी आउनु हुन्थेन। सिआइबीको स्वच्छ छवि बनाउनु पर्थ्यो, अदालतको स्वच्छ छवि बनाउनु पर्थ्यो, तर त्यो त भत्काइए नि, आफू अनुकूलताका लागि भत्काउने। फोहोर गरेपछि त जरिवाना त तिर्नु पर्यो नि त। फेरि एउटा मेजर प्रश्न के छ भने नि, के अरे दरबार मार्गको सडक, त्यो सडकमा कार्यक्रम गर्नुहुन्छ कि हुँदैन? अब ठुलो पार्टी हो, मैले भनिहालेँ, अहिले सत्ता कब्जाको अभ्यासमा छ के। कम्तीमा नेपाली काङ्ग्रेसले के छ भने, ए बाबा सडक उपभोक्ताहरूको त त्यहाँ त राइट्स हनन भयो नि त, बाटो बन्द गरिएको छ नि, सडक बन्द गरेर मेन मुख्य सडकमा कार्यक्रम गर्न हुन्छ कि हुँदैन? त्यसमा बस चलाउनु पर्छ नि। टुडी खेलमा किन उहाँहरूले कार्यक्रम गर्नुहुन्न? उहाँहरू त सत्तामा बसेको दल हो, ठिक छ कार्यक्रम गर्नुपर्छ भने गरौँ, तर टुडी खेलमा गर्नु पर्यो नि त। ल कार्यक्रम गर्नुभयो, कार्यक्रम गरिसकेपछि त्यहाँ फोहोर भयो, फोहोर भइसकेपछि के छ भन्दाखेरि महानगरपालिकाको त आफ्नो मापदण्ड छ, त्यो जरिवाना त बालेनले गरे होइन नि, बालेन त मुखमा मात्रै पर्या हो के। र के छ भने यसलाई जित हारको विषय बनाउनु हुन्न भनेर मैले पटक पटक मिडियामा बोल्ने गरेको छु। अब यहाँ मान्छेले एकतर्फी रूपमा के गर्यो भने बालेन सिद्ध्याउनका लागि बालेनको विरुद्धमा केपी ओलीजीलाई उभ्याइदिए के। हेर्नुहोस्, प्रधानमन्त्री भर्सेस बालेन हुँदैन के, कहिले पनि हुँदैन। हेर्नुहोस्, त त्यो त गराइएको हो।
तर त्यो भइरहेछ।
सङ्घीय सरकारको प्रमुख र स्थानीय सरकारको प्रमुख लडाइदिएपछि अनि यो सङ्घीयता बाँच्छ? म त फेरि पनि भन्छु, तपाईँको सङ्घीयता बाँच्नेवाला छैन। तपाईँले सङ्घीयता बचाउने हो भने बालेनलाई स्वीकार गर्नुहोस्, यो तपाईँको बाध्यता हो के। यदि होइन बालेन सिद्ध्याउनुहुन्छ भने हामी सङ्घीयता सिद्ध्याउँछौँ भनेर फेरि बालेनका सेनाले भन्यो भने या बालेन पक्षधरहरूले भन्यो भने अनि के हुन्छ त फेरि?
के अहिले ओलीले बालेनको अस्तित्व स्वीकार्नु भएको छैन अहिलेको प्रधानमन्त्रीले?
होइन, बालेनको होइन, मैले त भनिसकेँ, काठमाडौँका महानगरका मेयरको अस्तित्वलाई निषेध गर्न खोजिएको छ, सिद्ध्याउन खोजिराख्नु भएको छैन, सिद्ध्याउन सकिराख्नु भएको छैन।
तपाईँ त गम्भीर कुरा गर्दै हुनुहुन्छ।
किन सिद्ध्याउने बित्तिकै त सङ्घीयता सिद्धिन्छ, फेरि त्यहाँ जोडिएको छ। त्यसकारण मैले के भनिराखेको छु भने बालेनलाई काठमाडौँ महानगरवासीहरूलाई उहाँले अपिल गर्नु पर्यो, अब काठमाडौँ महानगरलाई जोगाउनु पर्यो। सङ्घीयताले काठमाडौँ महानगरको अस्तित्वलाई स्वीकार गरिराखेको छैन भनेर उहाँले आम जनतालाई अपिल गर्नु पर्यो कि। अहिले बालेनको बुद्धिजीवीहरू को को छन्, छेउछाउमा सल्लाहकारहरू को को छन् हामीलाई थाहा छैन, तर उहाँहरूले के छ भने प्रधानमन्त्री भर्सेस काठमाडौँ महानगरका मेयरलाई लडाइराख्नु भएको छ कि, जुन गलत हो। हेर्नुहोस्, त्यसरी लडाउनुहुन्न।
यसो अहिले मान्छेले टिका टिप्पणी गर्नुहुन्छ बालेन भर्सेस केपी ओली जस्तो अथवा बालेन भर्सेस एमाले जस्तो होइन, केपी ओली भर्सेस दुर्गा प्रसाई जस्तो होइन, एमाले भर्सेस दुर्गा प्रसाई जस्तो भयो भनेर मान्छेले धेरै कुराहरू यता कता धेरै टिका टिप्पणी गरेको अहिले पछिल्लो समय सुनिन्छ, सरकारको आलोचना गरेको पनि सुनिन्छ। होलान् ती जुन मैले अहिले नाम लिएँ ती व्यक्ति विशेषले कुनै गल्ती गरे होलान् होइन, आफ्नो होला, तर त्यसको एउटा कानुनी प्रक्रिया पनि होला। जुन प्रकारले रासोपाले रविलाई प्रतिशोधपूर्ण तरिकाले समायो भनियो, जुन अहिले दुर्गा प्रसाई पनि केपी शर्मा ओली विरुद्ध, अहिलेका प्रधानमन्त्री विरुद्ध जुन एउटा भिडियो बनाएर दुर्गा प्रसाईले बाहिर ल्याउनु भयो, त्यो भिडियो बनाउने, त्यो भिडियो आफ्नो सामाजिक सञ्जाल, आफ्नो मिडियामा प्रसारण गर्नेदेखि लिएर दुर्गा प्रसाई सबैलाई अहिले निगरानीमा छ। दुर्गा प्रसाई त अहिले हिरासतमै हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेछ होइन। क्याम्बोडियाको यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? दुर्गा प्रसाईले जे गर्नुभयो के साँच्चै यो सरकार विरुद्ध, अझ भनौँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार, गलत डकुमेन्ट, फेक डकुमेन्ट बनाएर गरिएको काम हो? उहाँलाई एउटा चाहिँ बदनाम गर्ने बदनियतले यो गरिएको हो?
त्यसका लागि त स्वतन्त्र निकायले छानबिन गर्नु पर्यो नि त। सबैभन्दा ठुलो व्यक्ति हेर्नुहोस् है, सबैभन्दा ठुलो व्यक्ति कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्री हो नि। हामी प्रधानमन्त्रीलाई सम्मान गर्छौँ, तर भ्रष्टाचारका एजेन्डामा के भनिएको छ भने म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर बोल्ने मान्छे त फेरि पनि केपी ओली हो नि,
होइन? उहाँले त्यो त उहाँले आफै भन्नुभएको छ
होइन? र उहाँहरूको मतक्यता के छ भन्दाखेरि उहाँहरू एक स्वरले भनिराख्नु भएको छ, भ्रष्टाचार रोक्नु पर्यो, तपाईँहरू आउनु पर्यो, सामाजिक अभियन्ताहरूले भ्रष्टाचारका विरुद्धमा आवाज उठाइदिनु पर्यो भनिराख्नु भएको छ। र अहिलेको स्थिति के हो भने अस्ति मात्रै हेर्नुहोस् है, निकोलस पाण्डे भन्ने एकजना ठेकदार हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, सरकारी अड्डाका हाकिमहरू डकैत हुन्, उहाँहरू राष्ट्रसेवक त भन्नुहुन्छ तर घुस नखाई काम गर्नुहुन्न भनेर उहाँले बोल्नुभयो कि भएन? यो उहाँहरूले बोलिराख्दा हामीलाई दुःख लाग्छ के? हाम्रा सबै राष्ट्र सेवकहरू डाकाइत हुन् त, सबै घुसिया हुन् त? होइन नि। तर के छ भने अधिकांश मानिसहरू हेर्नुहोस् है, हामी जे गर्न जाउँ के, चाहे जग्गाको स्वामित्व हस्तान्तरण गर्न जाउँ त्यहाँ पनि घुस चल्छ, चाहे हामी नागरिकता बनाउन जाउँ, चाहे नाता प्रमाण बनाउन जाउँ, चाहे महानगरहरूमा ट्याक्स तिर्न जाउँ, हरेक ठाउँमा चलखेल छ के। त्यस कारण यो चलखेलको अन्त्य गर्नु पर्यो र देशको समृद्धि र विकास गर्ने जुन भावना प्रधानमन्त्रीले राख्नु भएको छ नि, हामी सम्मान गर्छौँ त्यसको। तर समृद्धि र विकास गर्नका लागि के छ भने पहिला त भ्रष्टाचार रोकिनु पर्यो नि त। यो कुरामा त प्रधानमन्त्री सहमत हुनुहुन्छ नि। ल, एउटा व्यक्तिले कहीँबाट प्रमाण ल्याउनु भयो अरे, उजागर गर्नुभयो अरे, हामीले पनि चाहिराखेका छौँ कि त्यो कुरा गलत होस् भनेर। र त्यसमा यसो पनि हुनसक्छ हेर्नुहोस्, प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी ओली नभएर खड्गप्रसाद ओलीको लगानी हुनसक्छ नि त नेपाली मान्छेको। तर त्यो पनि के छ भन्दा संविधानले त वर्जित गरेको छ। नेपाली मान्छेले पैसा कसरी पुऱ्यायो त कम्बोडिया भन्दा त्यसलाई त छानबिन गर्नुपर्ने पाटोमा त पुगिसकेको छ नि। र दुर्गा प्रसाईलाई त गिरफ्तार गरिसक्यो नि त, अब त्यो सार्वजनिक गरे बापत भन्दा अब यहाँ भ्रष्टाचारका कुनै कुराहरू थाहा पाउँदा हेर्नुहोस् है, जबकि अगाडि प्रचण्डका विरुद्धमा पनि एनसेलमा थुप्रै पैसा गङ्गा दाहालले खानुभयो भनेर सांसदले भन्नुभएको थियो, अमरेश कुमार सिंहले। हामीले भन्यौँ छानबिन समिति बन्नुपर्छ भनेर, छानबिन समिति बनाइएन। प्रचण्डले यता कता बोल्नुभयो, सतीश लालजीसँग हामी सिङ्गापुर घुम्न गएको भनेर बोल्नु भएको छ, मिडियामा कहीँ होला थियो, म पनि गएँ, केपी ओलीजी पनि जानुभयो, शेरबहादुरजी पनि जानुभयो भनेर उहाँले बोल्नु भएको थियो। र अहिलेको यो मिडियामा उजागर भएर आइराख्दा के छ भन्दाखेरि हाम्रा नेताहरूको त्यहाँ लगानी छ होइन, सतीश लालजीसँग पार्टनर छ भन्ने कुरा चाहिँ अहिले दुर्गाजीले निकाल्नुभयो। अन्त छानबिन गरेर त्यहाँ जे छ नि, केपी ओलीजी त्यहाँ पार्टनर होइन, केपी ओलीजीको लगानी होइन प्रधानमन्त्रीको, अर्को केपी ओलीको लगानी पनि हुनसक्छ त भन्दा त्यो कुरा उजागर गर्ने काम त फेरि पनि सरकारको हो नि। प्रधानमन्त्रीको संलग्नता भनेर कसैले देखायो, अब प्रधानमन्त्रीको संलग्नता होइन भन्ने कुरा पुष्टि गर्ने काम त फेरि पनि सरकारको हो नि। तर यहाँ के गरिएको छ भने दुर्गा प्रसाई, मैले भनिनँ यो बाहिर ल्याउनु भयो उहाँले, तर दुर्गा प्रसाई एउटा सडकको नेता त हो नि। साँच्चै भन्नु पर्दा अहिले प्रतिपक्षी दल विहीन जस्तो छ कि संसद भन्दा प्रतिपक्षी दलको नेता को हो भन्दा दुर्गा प्रसाई हो।
होइन? त्यो त प्रचण्डले फेरि हामी प्रमुख प्रतिपक्षी हो, वेटिङ गभर्मेन्ट हो, अब यो सत्ता हाम्रै हो भनेर पनि भन्नुभएको छ नि त फेरि।
होइन, उहाँहरू के छ भने सत्ताको आसक्तिमा हुनुहुन्छ के। प्रचण्डलाई फेरि प्रधानमन्त्री बन्नुपर्छ काङ्ग्रेसलाई लिएर, फेरि एमालेका सांसदहरूको समर्थनमा प्रधानमन्त्री बन्नुपर्छ भन्ने त छ नि त उहाँलाई त। उहाँहरू त प्रधानमन्त्रीको मजा चाखिसक्नु भएको छ, हेलिकप्टरमा सम्धि भेट पनि गरिसक्नु भएको छ होइन। तर हामीले अहिले पनि के भनिराखेका छौँ भने सच्चिनुहोस् भनिराखेका छौँ नि प्रचण्डलाई। डाइनामिक नेतृत्व हो तपाईँ, त्यत्रो महान जनयुद्ध गर्नुभयो, फेरि दिनुभयो नि त, ल्याइदिनु भयो नि त गणतन्त्र। एमाले काङ्ग्रेसले ल्याउन नसके गणतन्त्र प्रचण्डले ल्याएको हो। राजासँग सम्झौता गर्न गएको त फेरि पनि प्रचण्डको अगुवाईमा हो। 63 साल वैशाख 11 गते गएर 5 बुँदे सम्झौता गरेर अहिले राजालाई निषेध गर्दा राजालाई धोका गरेको त फेरि पनि सात दलले हो नि, प्रचण्डकै नेतृत्वमा धोका गरे हो नि। त्यस कारण त्यो सचिएर त्यो 5 बुँदे सम्झौता के हो, हामीले पटक पटक खोलेका छौँ त्यो मिडियामा, र त्यो राजासँग भएको थियो भनेर खोल्नका लागि त हामीले प्रचण्डलाई आग्रह गरिराखेका हौँ। र यही बिचमा प्रचण्डले महाराजलाई भेटे भन्ने हल्लाहरू पनि चल्यो। प्रचण्डले अस्ति फेरि हेर्नुहोस् है, त्यो कार्यक्रम पनि बाटामै भएको छ। भ्रिकुटी मण्डपमा बाटामा कार्यक्रम गर्न हुन्थ्यो हुन्थेन, फेरि त्यो पनि बहसको विषय बन्ला। दरबार मार्गमा हुन्थेन भने भ्रिकुटी मण्डपमा पनि हुन्थेन। टुडी खेल छ नि त, हामी टुडी खेलमा कार्यक्रम गर्न सक्दैनौँ। अब त्यो टुडी खेल पनि कहिलेको छ भन्दा राजाको पालामा बनेको टुडी खेल छ। हेर्नुहोस्, अर्को टुडी खेल बनाउन सकेको छैन हेर्नुहोस् यो गणतन्त्रले। अनि हामी गुड्डी हाँक्छौँ, हामी एसियाको सबैभन्दा सफल प्रधानमन्त्री भन्छौँ, ए हामी रेल घर घरै चाहिँ ल्याइदिन सक्थ्यौँ तर रेलले ठोकिएर घर उडाइदिन्थ्यो भनेर नलिएर आएको भनेर भन्छौँ। अनि विकासका नाममा हामी आफू 3 करोडको घडी लगाइदिन्छौँ, आफ्ना नाति नातिनीलाई 50 लाखको ब्याग बोकाइदिन्छौँ। अनि यही हो त सामाजिक रूपान्तरण। अनि युवा जतिलाई हामी के गर्छौँ भने विदेश धपाइदिन्छौँ। हेर्नुहोस्, युवा त यहाँ रोजगारी नपाएपछि आन्दोलन गरेर युवाले जात दिन पाऊँ भन्दा गोलीले उडाइयो यो बालकुमारीमा। हेर्नुहोस्, त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्दैन के यो लोकतान्त्रिक सरकारले? अनि कसरी यो लोकतान्त्रिक हो? त्यसकारण हामी के भनिराखेका छौँ भने यो व्यवस्था चाहिँ तानाशाही व्यवस्था भयो, यो व्यवस्थाले लुटिराखेको छ, यो व्यवस्थाले माफिया र तस्करहरूको हित गरिराखेको छ। यो त मेरो शब्द होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्डले, पुष्पकमल दाहालले संसदभित्र भन्नुभयो। त्यसलाई कसैले इन्कार गर्न सक्यो? सकेन। त्यो संसदको रेकर्डमा रेकर्डेड छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो माफिया र तस्करहरूको हितमा बन्ने सरकार ढालौँ। यो संविधान जसले जनताका बारेमा बोल्न सक्दैन, जसले रोजगारी पाऊँ भनेर गोलीले उडाइएका नागरिकहरूको हत्याको प्रतिवेदनलाई सार्वजनिक गर्न सक्दैन, त्यसकारण यो संसद चल्न सक्दैन, यो सरकार चल्न सक्दैन, अहिलेको राजनीतिक नेतृत्व चल्न सक्दैन, यो गणतन्त्र चल्न सक्दैन। यसलाई फालौँ भनेर हामीले भने हो। र यसलाई फाल्ने दिशामा त अहिले नागरिक लागिसके नि, देशव्यापी रूपमा आन्दोलन अगाडि बढिराखेको छ। होइन भने उहाँहरूले पूर्व महाराज भन्ने महाराज मन्दिर जाँदा किन लाखौँ मान्छे सडकमा आउँथे त? र आज एउटा कुरा के सचिएको छ भने दरबारको सचिवालयले पनि अब श्रीपाद महाराज धिराजको भ्रमण भन्न थालिसक्यो क्या, अब त्यो संस्था बलियो भइसकेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने फेरि पनि महाराजधिराज भनेको कृष्णको भूमिका आउनुपर्छ र अब महाभारतको युद्ध हुनुपर्छ। देशघातीहरू र राष्ट्रवादीहरूको अब दुईटा खेमा बन्नुपर्छ। त्यो खेमामा कुन खेमामा तपाईँ बस्ने भनेर हामीले राप्रपालाई सोधिरहेछौँ, रासपालाई सोधिरहेछौँ, एमालेलाई सोधिरहेछौँ, काङ्ग्रेसलाई सोधिरहेछौँ। के त्यहाँभित्र पनि त राष्ट्रवादी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी निषेध गर्दैनौँ।
होइन, अरूलाई तपाईँले राष्ट्रघाती कसरी भन्नुभयो?
हेर्नुहोस्, जो राष्ट्रका पक्षमा छैन, जो माफिया र तस्करहरूको पक्षमा छ, जो राष्ट्रको हितमा छैन, तिनीहरू राष्ट्रघाती हुन्। त्यो त अब प्रचण्डले त्यो लिस्ट पेस गर्नुहुन्छ अलि दिनमा, सम्भवतः सडकको नेतृत्व गर्न प्रचण्ड आउँदै हुनुहुन्छ।
होइन, उहाँले त भनिसक्नुभयो, मैले बिहान मात्रै आज प्रचण्डको अन्तर्वार्ता गरेर आएको छु। उहाँले के भन्नुभएको छ भने अब माओवादी, रासपा लगायतका विपक्षी दलहरूको नेतृत्व गर्दै प्रचण्ड अब यी सरकारले गर्ने गलत प्रवृत्तिका विरुद्ध सडकमा जान्छु भनेर उहाँले आज मात्रै, अब आज सम्भवतः भोलि त्यो इन्टरभ्यू अपलोड हुन्छ, भ्रष्टाचार विरुद्ध अब हाम्रो आवाज सशक्त हुन्छ, हिजो माओवादी चाहिँ सुतेको थियो, बिउजियो भनेर भन्नुभएको छ उहाँले त।
हामीले रविजीलाई स्टन्ट नगर्नुहोस् भन्यौँ नि। रविजीले गृहमन्त्री भएर जब बोल्नुभयो नि, देशको सूचना बेच्ने सांसदहरू यी लोगो लगाएर बसिरहेछन्, फुर्ती लगाएर बोलिरहेछन्, म कारवाही गर्छु भन्नुभयो।
तर कारवाही गर्नु भएन।
उहाँलाई खोरभित्र हालिदियो क्या अहिले। हेर्नुहोस्, उहाँलाई खोरभित्र हालिदियो। राष्ट्रिय पार्टी चौथो ठुलो दलको सभापति खोरभित्र छ। चौथो ठुलो दलले के भन्यो भन्दाखेरि अब हामी आन्दोलन गर्छौँ, प्रतिशोध भयो रविजीलाई भन्यो, तर आन्दोलन गर्नै सकिरहेको छैन। आन्दोलन गर्ने ठिक हो कि गलत हो भनेर त्यहाँभित्र बहस चलिरहेछ। हेर्नुहोस्, भन्दा उहाँहरू के छ भने मुद्दामा इमान्दार बन्न सक्नु भएन के। र फेरि उहाँहरूलाई पिर के छ भन्दा हाम्रो आन्दोलनले कतै गणतन्त्र ढालिदिन्छ कि पल्टाइदिन्छ कि, रविजीलाई त बिस्तारै छुटाउला नि भन्ने लाइनमा गइसक्नुभयो क्या उहाँहरू त। त्यस कारण मैले के भनिराखेको भने आन्दोलन साँच्चै गर्ने हो भने आन्दोलनको निर्णय गर्नुहोस्, आन्दोलनका आदिबेरी लिएर आउनुहोस्, प्रतिशोधका विरुद्धमा सङ्घर्षमा जानुहोस्। होइन भने त्यो माइती घरमा नाटक गर्नलाई नोबिनुहोस् क्या। आखिर कार्यकर्तालाई त दुःख भयो त, नेताहरू त गाडीमा आउनुहुन्छ होला, लोगो पनि लाउनु भएको छ होला, मान्यज्यू भनेर चारजनाले नमस्कार पनि गर्छन्।
होइन, ती मान्यज्यूहरूलाई के भन्नुहुन्छ यहाँ अहिले रासोपाको, जसले चाहिँ आन्दोलन गरे जस्तो पनि भइरहेछ, गर्ने भन्ने कुरा पनि निर्णय पनि भएको छ, तर त्यो प्रभावकारी जुन रूपमा चाहिँ आन्दोलन अगाडि बढ्नुपर्ने हो त्यो त्यति प्रभावकारी हुन सकेको देखिँदैन।
तर के त्यही होइन, त्यो त गलत भइरहेछ। हेर्नुहोस्, त्यो त टाइम पास भइरहेछ के। हेर्नुहोस्, आन्दोलन गरे जस्तो पनि गरिरहेछ, जनतालाई झुक्क्याएको पनि छ। अब जनता त सोध्नेवाला छन् नि। हेर्नुहोस् त, परिवर्तनको हुटुटी या परिवर्तनको ढुकढुकी त फेरि पनि रवि लामिछाने हो नि।
रवि लामिछाने सभापति भएका कारणले, रवि लामिछानेले उहाँहरूलाई चुनाव लडाएका कारणले या समानुपातिक लिस्टमा उहाँहरूका नाम राखिदिएका कारणले उहाँहरूले लोगो लगाएका हुन् त। तर त्यो मान्छे, त्यो व्यक्ति सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ भनेर भनिराखेको छ। चौथो ठुलो दल हो, त्यो दलले कुन किसिमले आन्दोलन गर्नुपर्ने? न सिंहदरबारभित्र देखिएको छ त्यो आन्दोलन, न संसदभित्र त्यो आन्दोलन देखिएको छ, न सडकमा देखिएको छ। भनेपछि उहाँहरूले ठिक गर्नुभयो भनेर कसरी हामीले समर्थन गरिदिने? ती सांसदहरूलाई हामीले किन नमस्कार गर्ने?
के थाक्यो रासोपा?
परिवर्तनको हुटुटी जनताको त सम्बोधन गर्न सकेन नि रासोपाले, हेर्नुहोस् है। त्यसकारण हामीले के छ भने अब अन्तिम अवसर हो कि रासोपालाई, रासोपालाई अन्तिम अवसर हो।
यो अन्तिम अवसर हो।
हेर्नुहोस् त, सहकारीको आन्दोलन, सहकारी पीडितका बारेमा हामी बोल्छौँ भन्नुभयो, सहकारी पीडितको अध्यक्ष हेर्नुहोस् है, कुशलभ केसीजी हेर्नुहोस्, डन्डा खाएर लडिसक्नुभयो। कहाँ छ के रासोपा? रासोपाले समाउनु पर्ने होइन कुशलभ केसीलाई, सहकारी आन्दोलन समाउनु पर्ने होइन।
होइन, त्यो कुरालाई त रासोपाले हामीले समर्थन गर्यौँ भनेर प्रेस मिट नै गरेको छ नि।
ए बाबा, मैले भनिहालेँ हो त, प्रेस मिट कहाँ गर्यो? पार्टी अफिसमा बसेर।
हो,
अनि पार्टी अफिसमा बसेर जनताका अधिकार सुरक्षित गर्न सकिन्छ? यो त गणतन्त्र हो नि, यहाँ त लड्नु पर्यो, टायर बाल्नु पर्यो, के के गर्ने गर्न पर्यो नि। त्यो गर्ने तयारी नहुने, अनि फेरि खुसुक्क गएर परराष्ट्र मन्त्रीलाई पनि भेट्ने, उहाँको पिएलाई भन्ने, अनि पिएले मेरो नाम उजागर गरिदिनु भयो भनेर उपसभापतिले भन्ने। ए बाबु गर्छ नि त, तपाईँलाई त नङ्ग्याउँछ, तपाईँ त नयाँ शक्ति हो।
अब भेटेपछि भेट्यो त भन्न पाइयो नि त।
अब फेरि भेट्नलाई तपाईँले अनुनय विनय गरेकै हो त, सरकारले बोलाएको होइन, परराष्ट्र मन्त्रीजीले उहाँलाई भेट्न बोलाएको होइन, उहाँ त अनुनय विनय गरेर हाम्रो सभापतिलाई छाडिदिनुहोस् न भन्न गएको हो नि त। उहाँ यदि देश र जनताको पार्टी हो, देशको परिवर्तनको हुटुटीलाई सम्बोधन गर्ने पार्टी रासोपा हो, वैकल्पिक शक्ति हो भने त त्यो त सडकमा देखिनु पऱ्यो नि त्यो ताकत त। गणतन्त्रको नियम त त्यही हो नि त। नेपाली काङ्ग्रेसले बम पड्काएन, राजा महेन्द्रको गाडीमा बम हानेन, हान्या हो नि, ब्याङ्क लुट्या हो नि। त्यस कारण परिवर्तन भनेको सहज अभ्यास हुँदैन के त्यो।
होइन, उहाँहरूले त भनिरहनु भएको छ कि अब हामी रगतको एक थोपा पनि नखसालिकन यो परिवर्तन गर्छौँ, निलो क्रान्ति गर्छौँ भनेर त भनिरहनु भएको
होइन, अब हामी पसिना पनि नआइकन रविजीलाई छुटाउँछौँ भन्ने हुन्छ के? उहाँहरूको निधारतिर पसिना पनि आउनु भएन, उहाँहरूको लुगा पनि बिग्रिनु भएन, उहाँहरूले नमिठो पनि बोल्नु भएन, उहाँहरूले संसदको बेल पनि घेराउ गर्नुहुन्न, रविजीका लागि संसदमा पनि आवाज उठाउनुहुन्न, सडकमा पनि आवाज उठाउनुहुन्न र सभापतिलाई प्रतिशोध भयो भन्दाखेरि त्यो प्रतिशोधका विरुद्धमा रासोपा प्रस्तुत हुन सक्दैन भने रासोपाले अनि परिवर्तनलाई संस्थागत गर्न सक्छ, परिवर्तनको जनताको चाहनालाई सम्बोधन गर्न सक्छ, अनि जनताका पक्षमा जनतालाई अन्याय पर्यो भने आवाज उठाउन सक्छ? सक्दैन। रासोपाले बोक्नुपर्ने मुद्दा त बालकुमारी हत्याकाण्डको फाइल सार्वजनिक गर भन्नुपर्ने हो कि होइन? आफ्नो पार्टीको सभापति रविजी गृहमन्त्री हुँदा त्यो फाइल सार्वजनिक गर्न सकेन। हेर्नुहोस्, प्रतिवेदन तयार थियो, सार्वजनिक गर्न सकेन। हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भन्यो, कारवाही गर्छौँ भनेर बोलेकै राति के छ भने माफिया र तस्करहरूले सरकार लडाइदिए। हेर्नुहोस्, भन्दा यति कमजोर स्थितिमा भएको रासोपाले आफ्नो सभापतिलाई, मैले भनिहालेँ कि गणतन्त्र जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यता काठ थाप्नतिर नलाग्नु, छुटी चाउले आकाश थाम्दैन। तर तपाईँको सभापतिलाई प्रतिशोध जुन भएको छ, प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा हुनुहुन्छ, तपाईँको सभापति तपाईँहरूले जोगाउन सक्नुहुन्न भने आउनुहोस्, हामीसँग मद्दत माग्नुहोस्।
छ। ए, तपाईँले सहयोग गर्नुहुन्छ अब रविलाई छुटाउन?
हामी राष्ट्रवादीहरूले हामी सहयोग गर्छौँ नि। गणतन्त्रको मूल्य र मान्यतामा गलत ढङ्गबाट कसैलाई राज्य शक्तिका कुनै पनि निकायलाई प्रयोग गरेर रविजीमाथि, चौथो ठुलो दलमाथि दुराग्रह हुन्छ भने त्यो दुराग्रहका विरुद्धमा त हामी त सडकमा बोलिदिन्छौँ नि। सक्दैन त्यो पार्टीले भन्यो भने, मद्दत माग्यो भने हामी मद्दत दिन्छौँ। हामी त अहिले पनि आवाज उठाइदिइराखेका छौँ नि। दुर्गा प्रसाई पर्दाखेरि रासोपाले एउटा वक्तव्य निकाल्न सक्यो? कति कन्जुस छ कि कति लोभी छ क्या त्यो पार्टी, हेर्नुहोस् त। आज पनि दुर्गाजी थुनामा हुनुहुन्छ नि, निकाल्दैन। हेर्नुहोस्, रविजीलाई गलत ढङ्गले प्रतिशोध भएको मात्रै भन्छ के? अनि त्यो देशभित्रको पार्टी हो कि होइन? देशभित्रको पार्टी हो भने एउटा सडकको नेता भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाई थुनामा छ, उसको थुना के हो त? उसले उठाएको मुद्दा के हो त? त्यो मुद्दाका बारेमा राष्ट्रिय रूपमा बहस चलाउनु पर्छ कि पर्दैन त्यो पार्टीले? त्यसको नेतृत्व कसले गर्ने हो? फेरि पनि रविजी बाहिर भएको भए सायद आवाज उठ्थ्यो कि। आज रविजी भित्र हुनुहुन्छ, प्रतिशोध भनेर निर्णय गरेको छ पार्टीले, एक झन्डै 37 38 कति 40 दिन भइसक्यो होइन है।
आज 39 दिन भयो।
तर ऊ के छ भने फेरि पनि विधिको शासन भन्छ। अनि यो देशमा विधिको शासन छ भन्ने कुरामा विश्वस्त छ रासोपा, अनि यही गणतन्त्रलाई बचाइराख्ने भन्ने कुरामा विश्वस्त छ रासोपा। ठिक छ, तपाईँहरू विश्वास मान्नुहोस्, तपाईँहरू आफै छुटाउनुहोस्। हामीले पनि तपाईँहरूले प्रतिशोध भनेको कुरालाई विश्वास मानेर रविजीमाथि प्रतिशोध हुनुहुन्न, रविजीमाथि प्रतिशोध हुँदै गर्दा दुर्गाजीमाथि पनि प्रतिशोध भएको छ भने त्यसका विरुद्धमा पनि हामीले बहस चलाउँछौँ, हामीले बोल्छौँ, हामीले खबरदारी गर्छौँ भनेर हामीले भनिराखेका हौँ।
कोशी प्रदेशका पूर्व मन्त्री क्लिन चिट पाउनुभयो, उहाँलाई चाहिँ जापानमा लगेर मानव बेचबिखन गर्न खोजेको भन्ने आरोप लागेको थियो। उहाँलाई जापानको अध्यागमनबाटै नेपाल फर्काइएको कुरा मिडियामा आएर चौतर्फी एउटा जनविरोध भएपछि उहाँलाई पक्राउ गरेर अनुसन्धानमा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँले क्लिन चिट पाउनु भएको छ। अब आज के कुरा चलिरहेछ भने बाहिर आफ्ना कार्यकर्ता बचाउ गर्यो, धनराज गुरुङलाई पनि जुन प्रकारले रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गरिदिन्छ त्यो तरिकाले गरिएन, ऋषिकेश पोखरेल लगायतका अन्य जति पनि नामहरू आइरहेका छन् उनीहरूलाई पनि सत्ता पक्षकालाई चाहिँ काखा गर्यो अनि प्रतिपक्ष अथवा चाहिँ आफ्नो विपक्षकालाई चाहिँ भित्तामै पुर्यायो भन्ने एउटा एक खाले बहस सुरु भएको छ हैन। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो त के छ भने यथार्थ धरातलमा उभिएको छ कि त्यो बहस। हेर्नुहोस्, त्यो त देखिएको छ नि त। किनभने पैसा मागेर अब सरकारी वकिलले के भन्नुभयो होला भने उहाँले पैसा मागेको देखिएन भन्नुभयो होला, तर बयानमा त उहाँहरूले भन्नुभएको छ नि, हामीले पैसा दिएर, मन्त्रीज्यूलाई पैसा दिएर अनि सबै नक्कली कागजातहरू मन्त्रीज्यूको सही भएर तयार भएको छ, ती कागजातहरू नक्कली हुन् भनेर जापानको इमिग्रेसनले रोकेर उहाँहरूलाई फिर्ता पठाइदिएको छ के, फिर्ता पठाइदिएको छ। अनि लोकलाज ढाक्नका लागि त्यहाँबाट फिर्ता आएको टिममाथि छानबिन भएको यो हेर्नुहोस्। र अब त के भयो भने सुनपानी छर्किदिनु भयो हेर्नुहोस् वकिल साहबले, सुनपानी के छर्किनु भयो भन्दा अब मन्त्रीज्यूको संलग्नता छैन।
त्यो छर्केकै हो सुनपानी?
हेर्नुहोस्, सुनपानी छर्केकै हो त यो त। अब मैले होइन, यो त भन्न सकिन्छ नि, पैसा दिएको भनेर भनिराखेको छ, उनीहरू थुनामा छन्।
तपाईँले ठ्याक्कै यो कुरा कसरी भन्न सक्नुहुन्छ?
ए बाबा, संलग्नता छैन भने त दुइटै पक्ष छुट्नु पर्यो नि त।
जो पीडित मान्छे हुनुहुन्छ, पैसा दिने मान्छे,
उहाँहरू दुइटै सँगै जानुभएको छ के, र त्यो लाने कामको हेड अगुवाई कसले गर्यो भन्दा फेरि पनि मन्त्रीज्यूले गर्नुभयो नि।
त्यो त प्रत्यक्ष संलग्नता देखियो,
ठिक छ, मन्त्रीज्यूले पैसा नखाइ लानुभयो अरे, ठिक छ, छुट्नुहुन्छ, तर पैसा दिए भन्ने पक्ष चाहिँ फेरि किन थुनामा पर्ने? लगेको त मन्त्रीज्यूले हो नि। त्यो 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 फिल्म बनाउने डाइरेक्टर त मन्त्रीज्यू हो नि त।
जाने मान्छे गलत देखियो।
अब हेर्नुहोस्, यस्तो पनि हुन्छ। अनि यसरी आदि आदि पारेर च्यात्न पाइन्छ। अनि यो भने त फेरि पनि जनताको हुर्मत लियो कि लिएन? त्यस कारण यो जनताको लोकतन्त्र होइन भने हो नि हामीले। ती त नागरिक हुन्, तिनले भोट पनि हाल्या होलान्, तिनले पैसा पनि बुझाए, तिनले मन्त्रीले भनेअनुसारको कागज पनि बनाए, मन्त्रीज्यूले सही गर्नुभयो, ल सँगै जाउँ भन्नुभयो, के अपराध गरे त तिनले? अब त्यो त के भन्दा मानव तस्करी हो नि, साँच्चै भन्नुपर्दा त। हेर्नुहोस्, ठुलो अपराध हो त्यो। आफ्ना नागरिकलाई नक्कली कागज बनाएर प्रदेश सरकारले लिएर गइराखेको छ, हेड गरेर।
जस्तो मैले यहाँ कानुनको एउटा चाहिँ ज्ञाता भएका कारणले मैले सोधिहालेँ, यदि त्यस्तो खाले उहाँले कसो गरेको रहेछ भने उहाँलाई खासमा हुन्छ चाहिँ कस्तो कारबाही?
होइन, मैले भनिहालेँ त, जब जाने पैसा बुझाउने मान्छे थुनामा छ भने उहाँ पनि थुनामा हुनुपर्थ्यो। त्यसको डाइरेक्टर त मन्त्रीज्यू हो नि। ल मन्त्रीज्यूले खानु भएन, लानु भएन, अन्त त्यो कागजहरू सबै ती व्यक्तिले बनाउन सक्थे, ती नागरिकले बनाउन सक्थे? मन्त्रीज्यूको छाप साप सबै नक्कली हो त। ठिक छ, त्यो नक्कली हो, उनीहरूले बनाएका हुन् भने उनीहरू पैसा पनि बुझाए, ठगिए पनि, अपराध पनि गरे। अब लोकतन्त्रमा जनतालाई डल्लो पार्ने काम हुन्छ भने त पार्दा भयो नि। तर होइन, दुईजनाको सम्झौता भएर के जेन्टलम्यान एग्रिमेन्टमा आएर हामीले यति पैसा दिने, तपाईँले हामीलाई चाहिँ नि जापान लगिदिने भनेर भनेको भने त्यो त पालन हुनु पऱ्यो नि त। त्यो पनि त पालन भएको देखिएन, होइन? अब अर्को पाटो हेर्नुहोस्, जस्तो ऋषिकेशजी र धनराजजीको केस चलेन भन्दा अहिले सत्तामा त के छ भन्दाखेरि सत्तामा फेरि पनि हेर्नुहोस् है, एमाले र काङ्ग्रेसको गठबन्धन छ भन्दा यो गठबन्धन सरकारले आफ्ना कार्यकर्ताहरूलाई फेरि हर्क साङपाङको शब्द मैले सापट लिनुपर्छ, यो त दुई दलीय तन्त्र हो, लोकतन्त्र होइन, लोकतन्त्रका लागि लड्न बाँकी छ भन्नुभएको छ नि। र म फेरि पनि रायनलाई सम्झन्छु कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्नुभएको थियो नि, त्यो गीत पुरा भएको छैन। त्यो गीत रायनले फेरि गाउनुपर्छ, नेपाली जनताले फेरि गाउनुपर्छ। अनि यो व्यवस्था फालेर, यो गणतन्त्र फालेर, यो संहिता फालेर अहिलेको राजनीतिक नेतृत्व जो माफिया र तस्करहरूको घेराबन्दीमा पर्यो, हामीले सचिव सचिव बारम्बार, म यसभन्दा अगाडिका इन्टरभ्यूहरूमा मैले भन्ने गरेको थिएँ, हेर्नुहोस् राजनीतिक नेतृत्वलाई तपाईँहरू जोगिनुहोस्, देश बोक्नुहोस्, माफ हुन सक्छ, मिना हुन सक्छ।
होइन, अहिलेका राजनीतिज्ञ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, उहाँहरूले देश बोक्नु भएको छैन, देशै बनाउँछु भन्ने त लागिरहनु भएको होइन र?
होइन, देश बोक्नु भनेको जनता बोक्नु हो के, भावना बोक्नु हो, र भावनामा प्रधानमन्त्री बन्ने हो के। हेर्नुहोस् त, उहाँहरूले नारा लाउनुहुन्थ्यो नि, पम्पादेवीको स्विस ब्याङ्कमा कति पैसा छ भन्नुहुन्थ्यो। अब आज त उहाँहरूका विरुद्धमा पनि त्यो नारा लाग्न थाल्यो, उहाँहरूका विरुद्धमा नि के चोर के देश छोड भन्ने नाराहरू लाग्न थाल्यो, केसै चल्यो। त्यो चलाउनु हुन्थ्यो कि हुन्थेन? उहाँहरूका विरुद्धमा नारा लाग्नुहुन्थ्यो कि हुन्थेन यति छिटै के? फेरि म प्रश्न के गर्न चाहन्छु भने नि, स्विस ब्याङ्कमा पैसा छ पम्पादेवीका नाममा भनेर रानीलाई चित्रित गरिएको थियो कि कति पैसा रहेछ त, गर्न सकियो। तर त्यस बेलाका अत्यन्तै लोकप्रिय नेता मदन भण्डारीले भन्नुभएको नि, महाराज गद्दी छोडी बक्सोस् भनेर। महाराजलाई गद्दीबाट झर भन्दा पनि मदन भण्डारीलाई गोली ठोकिएन नि। हलै अहिले बरु उहाँकी धर्मपत्नी निवर्तमान चाहिँ राष्ट्रपतिज्यूले भनिराख्नु भएको छ, मेरो श्रीमानको हत्याको छानबिन हुन सकेन, कुनै दिन होला भनेर उहाँले अहिले पनि बोलिराख्नु भएको छ।
उहाँ आफै राष्ट्रपति दुई दुई पटक भइसक्नुभयो, सबैभन्दा देशको सर्वोच्च पद, सम्मानित पद राष्ट्रपति नै हो, कार्यकारी प्रधानमन्त्री भए पनि त्यो बेला चाहिँ उहाँले ती कुराहरू भन्नुहुन्न।
त्यसकारण त
अनि अहिले त्यो कुरा भनेर त केही अर्थ छ
होइन, त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो लोकतन्त्र चाहिँ जनताको तन्त्र हुन सकेन, यो लोकतन्त्र नेताको पनि तन्त्र हुन सकेन। के हेर्नुहोस् त, राष्ट्रपतिको पनि अझै गुनासो छ कि निवर्तमान राष्ट्रपतिको पनि उहाँको श्रीमानको हत्या भएको, त्यसको छानबिन भएन, कुन बेला होला नि त भनेर भनिराख्नु भएको छ उहाँले। भनेपछि यो लोकतन्त्रले देश र जनताको हित गर्ने देखिएन के, अहिलेको राजनीतिक नेतृत्व जिम्मेवार देखिएन। त्यसकारण जिम्मेवार बन्नका लागि हामीले आग्रह गरिराखेको हो। अझै पनि केही समय त्यो बल केपी ओलीजीले, प्रचण्डले, शेरबहादुर देउवाले नै समाइराख्नु भएको छ कि। त्यसकारण त महाराजधिराजले राष्ट्रिय सहमति निर्माण गरौँ भनेर भने हो। अनि हामीले हिजो गरेका सम्झौताहरू त्यसमा इमान्दार बनौँ भनेर भने हो। त्यो बन्दा मात्रै देशको हित हुन्छ, त्यो बन्दा मात्रै राष्ट्रिय सहमति हुन्छ के होइन। हिजो महाराजधिराजलाई धोका गर्ने, त्यसपछि फेरि प्रचण्डलाई धोका गर्ने, त्यसपछि फेरि रविलाई निषेध गर्ने, दुर्गा प्रसाईलाई निषेध गर्ने, अनि सहकारीबाट अक्रान्त जुन नागरिकहरू छन् नि तिनको आन्दोलनमा लाठी वर्षाउने, दमन गर्ने, पैसा फिर्ता दिनु पर्दैन। सहकारीले कस्को संरक्षणमा लुट्यो स्पष्ट शब्दमा हामीले भन्नुपर्छ। हेर्नुहोस्, राज्यको संरक्षणमा हो नि, निकायहरू थिए नि त, नियामक निकायहरू थिए, सहकारी बोर्ड थियो, गृह मन्त्रालय थियो, सहकारी मन्त्रालय थियो। भन्दा त्यो सहकारीको निर्माणकर्ता को हुन्थ्यो सहकारीको भावनाको भन्दा फेरि पनि एमाले काङ्ग्रेस त बढी जिम्मेवार छ नि त। अनि सरकारबाट नागरिक ठगिराखेको छ, त्यो नागरिकले त्यो बचत फिर्ता पाउने कि नपाउने, त्यसको सुरक्षाका लागि कोही बोल्ने कि नबोल्ने। त्यसकारण सहकारी पीडितको बचत फिर्ता दिलाउने कुरालाई आफ्नो मुद्दा बनाऊ राप्रपा, आफ्नो मुद्दा बनाऊ रासोपा भनेर हामीले भनिराखेका हो। त्यो मुद्दा उहाँहरूले बनाउनु सक्नु भएन। फेरि पनि के छ भन्दा सहकारी ठग भनेर चौथो ठुलो दलको सभापतिलाई लगेर अनुसन्धानका नाममा जेलभित्र हालिएको छ।
जस्तो सहकारी पीडितले आफ्नो बचत रकम फिर्ता पाऊँ भनेर सडकमा आफ्नो आवाज बोलिरहँदा राज्यले लट्ठी वर्षायो, प्रहरी प्रशासनले लट्ठी वर्षायो।
यो लोकतन्त्रका लागि नसुहाउने चिज हो। हेर्नुहोस्, पीडितले कहाँ गएर भन्ने त? गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले बोलाएर संवाद गर्नुपर्ने हो। त्यहाँ सरकारले वे आउट खोज्नुपर्ने हो, कसरी सहकारी पीडितको घाउमा मलम लाउन सकिन्छ त्यो खोजी गर्नुपर्ने, कसरी उनीहरूको रकम फिर्ता दिलाउन सकिन्छ भनेर त्यसका बारेमा प्राधिकरण बन्नुपर्ने हो, त्यसका बारेमा शक्तिशाली आयोग बन्नुपर्ने हो, ती सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्ने हो। र सहकारीको नियमन गर्ने निकायले किन नियमन गरेन त हिजो भन्दा त्यहाँ पनि घुस चल्यो होला नि त। अन्त मापदण्ड मिचेर सञ्चालकहरूले त्यो रकम लिएर भागे भन्दा राज्य बेखबर रहेको हो नि त। सहकारी पीडितहरूले आफ्नो रकम डुबाउँदासम्म त राज्य बेखबर रह्यो नि त। भन्दा ती सहकारी पीडितको राज्य कहाँ छ के, ती सहकारी पीडितको देश कहाँ छ, हामीले त्यो सोधिरहेको छौँ। सरकार कहाँ छ त्यो हामीले सोधिराखेका छौँ। कि यो सोध्नु अपराध हो? त्यही सोध्दै उनीहरू सडकमा गएका हुन् अनि तिनीमाथि दमन गर्ने, डन्डा वर्षाउने। त्यसकारण हामीले के भनिराखेका छौँ, लोकतन्त्रको मूल्य र मान्यता विपरीत यो सरकार गयो, यो संविधान गयो, त्यसकारण यसलाई फाल्नुपर्छ भनेर हामीले भनिराखेका।
जस्तो जसरी 73 लाख बढी सहकारी पीडितको 87-88 अर्ब कहाँ छ अत्तो पत्तो छैन, होइन? आँकडामा छ तर कहाँ छ त्यो अत्तो पत्तो छैन, हिना मिना छ। त्यत्रो रकम लापता हुनसम्म सरकार बेखबर हुनु। अर्को कुरा चाहिँ सहकारी पीडितले चाहिँ अब हामीलाई चाहिँ त्यो रकम फिर्ता देऊ भनेर सडकमा आउँदाखेरि ती नागरिकहरूले त्यो पैसा फिर्ता कहिले पाउँछन्?
राज्य इमान्दार भयो भने उनीहरूले फिर्ता पाउँछन्, नभए उनीहरू राज्यविहीन हुन्छन्। 74 लाखले त अब मैले भनिहालेँ रोजीरोटीको लागि देश छोड्नुपर्ने स्थिति आउँछ क्या। अब घर सबै गुमाए, सम्पत्ति सबै गुमाए, बचत जम्मै गुमाए त्यो सहकारीमा।
इभन आफ्नो ज्यानै गुमाइसके कतिले।
सहकारीमा बचत गर, राम्रो ब्याज पाऊ, देशलाई उन्नतिको मार्गमा लग भनेर भने होइन। त्यसकारण मैले भनिहालेँ कि अर्थमन्त्रीज्यू, गभर्नरज्यू, प्रधानमन्त्रीज्यू उहाँहरू जिम्मेवार हो कि यो सहकारीमा 74 लाख मान्छेले रकम डुबाउने भनेको सानो कुरा हो। यसलाई मजाकको विषय बनाउनुपर्छ, यसलाई दमनको विषय बनाउनुहुन्छ। म त के भन्छु भने ती प्रहरीहरूले लाठी बर्साउनुभन्दा पहिला ती आन्दोलनकारीलाई सलाम हान्नु पर्थ्यो क्या, तिनको हातले कसरी लट्ठी बजार्न सके के उनीहरू भन्दा। त्यो चाहिँ के छ भन्दाखेरि प्रहरी शक्तिको दुरुपयोग भएको, हेर्नुहोस्, त्यहाँ मिसलिड भएको छ, तिनीहरूलाई दमन गर्ने काममा जुन भएको छ, एउटा शक्तिशाली आयोग बन्नुपर्छ, त्यसको माग गर्नुपर्छ कि राष्ट्रिय दलहरूले। रासपा किन त्यो माग गर्दैन? रासपाले के भन्यो भने सहकारी पीडितको मुद्दा हाम्रो मुद्दा हो, हामी फिर्ता दिलाउँछौँ भनेर रविजीले जेलभित्रबाट पनि बोल्नुभयो। म रविजीलाई फेरि आग्रह गर्छु, तपाईँ जेलभित्र कति दिन बस्नुहुन्छ? तपाईँको पार्टीले तपाईँलाई न्याय नदिलाउँदासम्म या तपाईँलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनेको हो भनेर जनतालाई भन्न नसक्दासम्म तपाईँ थुनामा पर्नुहुन्छ। र तपाईँको पार्टीले सहकारी पीडितको मुद्दा बोक्ने हो कि होइन, त्यो अब स्पष्ट भन्नु पर्यो। 24 घन्टाभित्र भन्नु पर्यो, राप्रपाले बोक्ने कि नबोक्ने, एमाले काङ्ग्रेसले चाहिँ त्यो सहकारी पीडितको मुद्दा बोक्ने कि नबोक्ने, यो सरकारले सहकारी पीडितलाई रकम फिर्ता दिलाउने काम गर्ने कि नगर्ने, त्यो स्पष्ट भन्नु पर्यो। त्यसकारण त हामीले के भनिराखेका छौँ भने जनताको पक्षमा लड्ने सामाजिक अभियन्ताहरू अब निक्लिन्छन् सडकमा। 74 लाख मानिसहरूलाई हामी एकदम आग्रह, एकदम विनम्रतापूर्वक आग्रह गर्छौँ, तपाईँको सरकार तपाईँको पक्षमा छैन, माफिया र तस्करको पक्षमा छ। त्यसकारण तपाईँको रकम डुबेको प्रमाणित गर्नका लागि तपाईँहरू 74 लाख सडकमा ओर्लिनुपर्छ, अनि मात्रै तपाईँहरूले न्याय पाउनुहुन्छ। न्यायका लागि सङ्घर्ष गर्नका लागि सहकारी पीडितहरूलाई हामी आग्रह गर्छौँ, हामी तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता पनि जनाउँछौँ।
जस्तो अर्को प्रसङ्ग, अब प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ, पहिलो कुरा, र दोस्रो कुरा बीआरआईका सम्बन्धमा धेरै कुराहरू अहिले आइरहेका छन्। अहिले कङ्ग्रेसले एउटा खालि निर्णय पनि गरेको छ, ऋण चाहिँ लिन हुँदैन, अनुदान चाहिँ लिन सकिन्छ भन्ने ग्रिन सिग्नल कङ्ग्रेसले दिएको देखिन्छ। र प्रधानमन्त्री ओलीले पनि हामी ऋण सम्बन्धी चाहिँ कुनै पनि सम्झौता गर्दैनौँ भनेर उहाँले बोल्नु भएको छ। भनेपछि अब यो बीआरआई अहिले नेपालमा आवश्यकता हो या होइन, तपाईँको आँखाले के देख्छ?
हेर्नुहोस्, यहाँ के छ भने सम्झौता भयो या सम्झौता हुँदैछ, हामीले त त्यो मिडियाबाट मात्रै थाहा पाउँछौँ। सरकारले विदेशसँग, चाहे अमेरिकासँग, चाहे चाइनासँग, चाहे भारतसँग के सम्झौता गर्दैछ भनेर त्यो चाहिँ जनतामा जानुपर्ने, पिपुलमा जानुपर्ने कुरा हो। मैले हिजो मात्रै हेरेको थिएँ सामाजिक सञ्जालहरूमा, ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ जो भ्रष्टाचारको विरोधमा पारदर्शी बन भनेर एउटा अभियान चलाइराखेको छ यहाँ। त्यो संस्थाले के भनेको थियो भने बीआरआईमा सम्झौता लागि के के शर्तहरू राखेका छन् त्यो शर्तहरू चाहिँ सार्वजनिक गर्नु पर्यो भनेर भनिराखेका थिए। त्यसकारण त्यो शर्तहरू सार्वजनिक गरेर त्यसका पक्षमा यदि त्यो विवादित हुन्छ भने, है हेर्नुहोस्, किन प्रत्येक विषय जनतामा लान सकिँदैन, तर जनतालाई सुसूचित गर्ने काम त फेरि पनि सरकारको हो नि, यो सरकार लोकतान्त्रिक हो भने। त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यो देशका हितमा, देशका पक्षमा छ भने त्यो गर्नुपर्छ। किन भन्दा विदेशीहरूसँगको सम्बन्ध चाहिँ सन्तुलित राख्नुपर्छ, तर त्यो राष्ट्रहितमा छैन भने चाहे अमेरिकासँग होस्, चाहे चाइनासँग होस्, चाहे भारतसँग होस्, पुरानो सम्बन्ध होला अरे, अत्यन्तै मित्रवतपूर्ण व्यवहार पनि होला अरे, तर हाम्रो राष्ट्रहित विपरीतका सम्झौताहरू हुनु हुँदैन। त्यो हामी एक लाइनमा हाम्रो उत्तर यही छ। अब त्यो कुराको बहस चलाउने र त्यो कुराको पुष्टि गर्ने काम फेरि पनि सरकारको हो नि त, वर्तमान सरकारको हो नि त। वर्तमान सरकार त्यो सम्झौता गर्न चाहिराखेको छ भने त्यसले राष्ट्रहित कति गरेको छ वा राष्ट्रको अहित कति गरेको छ, त्यसको जवाबदेही त फेरि पनि अहिलेका प्रमुखहरूले, शेरबहादुर देउवाजीले, केपी ओलीजीले नेपाली नागरिक समक्ष त्यो त उजागर गर्नै पर्छ नि। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने लोकतन्त्र भनेको चाहिँ पारदर्शी व्यवस्था पनि हो है, ढाँटछल गर्न पाइन्न यसमा, र ढाँटछल गर्ने प्रयत्न चाहिँ अब सरकारले नगरोस्, अब सरकार नाङ्गिन्छ ढाँटछल भयो भने।
त्यस्तो अब यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली बनिसक्नु भएपछि चाहिँ 4 महिनाको आसपासमा सरकार गइसकेको छ। यो 4 महिनाको अवधि र यो सरकारले गरेको कामहरूलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नु, यो सरकारले गरेका होइन,
र प्रतिपक्षको भूमिका पनि है, किनभने प्रचण्ड अहिले सत्ता बाहिर भए पनि हिजो सत्ताका सारथी हुन् प्रचण्ड पनि, होइन? र बाहिर उनले एउटा चाहिँ मलाई सत्ताबाट फालिदियौ, म चाहिँ खुसी छु, मलाई जनतातिर फर्काइदियो भनेर भनिरहेछन्, तर भूमिका उहाँको पनि हुन्छ नै, किनभने सत्ता पक्षलाई कति जिम्मेवार बनाउने, कति घचघचाउने भन्ने कुरा प्रचण्डको भूमिका कस्तो पाउनु भएको छ? अझ भनौँ विशेष प्रतिपक्ष दलहरूको जति पनि प्रतिपक्षमा छन्, माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी, होइन, अन्य दलहरू लगायत प्रतिपक्षको भूमिका कस्तो पाउनु भएको छ? सत्ता पक्ष कतिको सशक्त पाउनु भएको छ?
हेर्नुहोस्, अहिले साँच्चै भन्नुपर्दा सत्ता पक्ष भनेको मैले भनिहालेँ कि अहिले भर्सेस छ के। सत्ता पक्ष भनेको प्रधानमन्त्री केपी ओली, प्रतिपक्ष भनेको दुई चारजना सांसदहरू छन् अहिले। चाहे राप्रपाको सवालमा भन्नुपर्दा हामीले एकदम निर्मम भएर भन्नुपर्छ,
जस्तो
प्रतिपक्षी दलको नेता भनेर भनिदिने हो भने साँच्चै ज्ञानेन्द्र शाहीलाई भन्दा पनि हुन्छ। अहिले प्रचण्डको भूमिका देखिया छैन। प्रचण्ड चाहिँ के छ भने वेटिङ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ कि फेरि पनि गठजोड गर्ने र फेरि प्रधानमन्त्री हुने, फेरि छलङ लाउने।
सम्भावना छ र प्रचण्ड प्रधानमन्त्री बन्ने
र अहिले प्रचण्डले म देशका पक्षमा बोल्छु, म जनताका पक्षमा बोल्छु, उनीहरू त बिग्रिसकेका मान्छे रहेछन्, गलत मान्छे रहेछन्, अब म आन्दोलनको आँधीबेरी ल्याउँछु, नेतृत्व गर्छु, यो फाल्नुपर्छ भनेर भन्नुभयो नि। त्यहाँसम्म हामी सहमत छौँ कि। तर त्यो भ्रिकुटी मण्डपमा स्टन्ट मात्रै गरे हो कि जस्तो पनि हामीलाई लागिराखेको छ के। हेर्नुहोस् भन्दा अब इमान्दारिता देखाउनु पऱ्यो नि प्रचण्डले, देश र नागरिकप्रति, राष्ट्र र राष्ट्रियताप्रति र यो सहकारी पीडितको समस्याप्रति के हो त भन्दा सहकारी पीडितको समस्याप्रति चाहिँ फेरि माओवादी जिम्मेवार देखिएको छ है। हामी एकदम उदार भएर विश्लेषण गर्नुपर्छ कि। हेर्नुहोस्, लगभग दमन गरिसकेको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ कि सहकारी पीडितको आन्दोलनमा। हेर्नुहोस्, पूर्व उप र गृहमन्त्री नारायण काजीजी, म उहाँलाई आज पनि तपाईँको लोकप्रिय मिडिया मार्फत म सलाम गर्छु कि त्यो मुद्दामा यदि माओवादी इमान्दार रह्यो भने माओवादीले फेरि आफ्नो वर्चस्व फर्काउँछ क्या, देशलाई नेतृत्व गर्न सक्छ। 74 लाख सहकारी पीडितको समस्या हो नि त, त्यो सानो कुरा होइन नि। त्यसलाई गम्भीर रूपमा लिएर जुन माओवादी सडकमा गयो, त्यो आन्दोलनमा जुन ऐक्यबद्धता जनायो नि, त्यसै गरेर औपचारिक रूपमा अरू प्रतिपक्षी दलहरू पनि जानुपर्छ र प्रतिपक्षी दलहरू संसदमा प्रतिपक्षीको भूमिकामा नदेखिएपछि केपी ओली भर्सेस दुर्गा प्रसाईको स्थिति आएको हो। साँच्चै भन्न पर्दा मैले भनिहालेँ, दुर्गा प्रसाईले पनि कहिलेकाहीँ दावी गर्नुहुन्छ म प्रतिपक्षी दलको नेता हो भनेर। हामी चाहिँ के भन्छौँ भने संसदभित्रको त होइन, तर सडकको नेता भनेपछि उहाँ संसदको प्रतिपक्षीभन्दा अझ बलियो प्रतिपक्षी हो कि। उहाँलाई संसदको लोभ पनि छैन, प्रधानमन्त्रीको लोभ छैन, मन्त्रीको लोभ छैन, तर उहाँले सिधा के भन्नुभएको छ भने यो सरकारलाई फाल्छु, यो व्यवस्थालाई फाल्छु भन्नुभएको छ नि, आमाको कसम खानु भएको छ नि। भन्दा त्यो ठुलो प्रतिबद्धता हो कि जनताप्रति, मुलुकप्रति। त्यसकारण हामीले दुर्गा प्रसाईजीको पक्षमा बेला बेलामा हामीले आवाज उठाउने गरेका छौँ। किन भन्दा यदि विपक्षी सरकारलाई खबरदार गर्न सक्ने शक्तिमा रहेन भने सरकार स्वेच्छाचारी हुन्छ। सरकार त्यसपछि स्वेच्छाचारीबाट बढेर सरकार चाहिँ गलत ढङ्गमा जान्छ कि त्यो लोकतन्त्रको सुन्दर पक्ष होइन। त्यसकारण हामीले चाहिँ के छ भन्दा अहिलेको राजनीतिक नेतृत्वलाई जिम्मेवार बन, देशप्रति जिम्मेवार बन, नागरिकप्रति जिम्मेवार बन, 74 लाख सहकारीका पीडितप्रति जिम्मेवार बन, अनि साँच्चै समृद्धि र विकासप्रति पनि जिम्मेवार बन भनेर भनिराखेका हो। त्यसकारण त्यो बाटोमा गएर राष्ट्रिय सहमति निर्माण गर्नुभयो भने अझै पनि हामी नेपाल बोक्न सक्छौँ कि होइन भने त राष्ट्रघाती र राष्ट्रवादीहरूका बिचमा कित्ताकाट हुन्छ। राष्ट्रवादीको आन्दोलनले राष्ट्रघातीहरूलाई विश्वको इतिहासमा, विश्वको राजनीतिक इतिहासमा जहिले पनि हराएको छ। चाहे त्यो महाभारतको युद्ध होस्, महाभारतको युद्धमा पनि हेर्नुहोस् पाण्डव सेना त सानो थियो नि, तर अगुवाई सल्लाहकार त फेरि पनि कृष्णको भूमिका भयो नि त। भन्दा त्यो भूमिकामा महाराज धीराज आउनुपर्छ यो देश जोगाउनलाई भने पनि आउनुहोस् महाराज धीराज भनेर मैले तपाईँको लोकप्रिय मिडिया मार्फत म महाराजलाई पनि आग्रह गरिरहेको छु।
होइन। अब जसरी राजाको बहिर्गमन भएको छ त्यति आउन त्यति सजिलो छैन, गएको त्यो फर्किन गाह्रो, बगेको खोला फर्किँदैन भन्ने धेरै टिका टिप्पणीहरू छन् राजाको सम्बन्धमा। यहाँले चाहिँ फेरि राजालाई आह्वान गर्नुभयो फेरि पनि आउनुहोस् भनेर होइन, र यो अन्य दलहरूले स्वीकार्ने अवस्था छैन जुन तपाईँले भन्नुभयो राजालाई उहाँले, किनभने उहाँलाई फ्याँक्यौँ हामीले, त्यो एउटा जरा जुन गहिरो जरा गाडेर बसेको एउटा रुख थियो, त्यो रुखलाई त हामीले जरैदेखि उकालेर फाल्यौँ भनेर उहाँहरूले दाबी पनि गरिरहनु भएको छ।
अब म फेरि म उहाँहरूलाई एकदम विनम्रतापूर्वक म आग्रह गर्छु, हेर्नुहोस् तपाईँको आन्दोलनले जित्या हो, म प्रचण्डजीलाई पनि आग्रह, तपाईँको जनयुद्धले जित्या हो। होलेरीमा थुप्रै माओवादीका नेताहरू मारिन सक्नुहुन्थ्यो, जीवन दान गर्नुभयो के राजाले, जीवन बक्स दिनुभयो। त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने यो गणतन्त्र धोकामा राजाबाट बक्स भएको हो के, हामीले त्यसरी भनिराखेका छौँ।
बक्स भयो
बक्स भयो, धोका कोसँग गरियो भन्दा राजासँग गरियो। राजाले संसद नबिउताइदिएको भए अहिलेका नेताहरू छन् नि, थुप्रै नेताहरू पाखा लागिसक्थे, राजाले पाखा लाउन सक्नुहुन्थ्यो।
जस्तै
त्यो बेलामा त संसद टेकओभर भएको थियो नि महाराजबाट, र संविधानमा कहाँ लेखेको थियो कि महाराजले बिउताइदिँदा हुन्छ भनेर। तर उहाँहरूले के छ भने उहाँहरूको सहमति भएपछि, उहाँहरूका हितमा उहाँहरू संसद बन्ने भएपछि, लोगो लाउने भएपछि, राजनीतिको मूलधारमा रहिराख्ने भएपछि उहाँले राजाको त्यो गलत कदमलाई पनि स्वागत गरिदिनु भयो। अनि महाराज के छ भने महाराज झुक्किनु भयो, अनि महाराजलाई यी दलहरूले निषेध गरे।
त्यसकारण अब के छ भने झुक्क्याएर वा ठगेर अब शासन सत्ता चलाउन पाइँदैन कि। जनताप्रति गैर जिम्मेवार राजनीतिक नेतृत्व अब जनताबाटै फालिन्छन् के। र त्यो फालिँदा इमान्दार नेतृत्व त फेरि पनि महाराज देखिनु भयो नि, देशभित्रै हुनुहुन्छ होइन।
भनेपछि अब देशको
धोकामा फालिएका, धोकामा निषेध गरिएका महाराजले पनि धोकाका विरुद्ध पनि सङ्घर्ष गर्नु भएन, आवाज उठाउनु भएन के। देशले माग्यो भने म नेतृत्व दिन्छु भनेर आउनुभयो नि, त्यो देशप्रतिको इमान्दारिता हो, जनताप्रतिको इमान्दारिता हो। त्यसकारण हामीले के भनिराखेका छौँ, महाराज आउने होइन, अब महाराजलाई दरबारबाट नानेटी ल्याउने नेपाली जनताले त्यो सङ्घर्ष आरम्भ गर्दै।
अहिलेको समयमा देशमा राजनीतिक माहौल निकै फरक बनिरहेको परिस्थितिमा पोखराबाट रवि लामिछानेलाई चाहिँ काठमाडौँ ल्याउने क्रममा यो कुरालाई चाहिँ कसरी लिनु भएको छ यहाँले? यहाँको धारणा चाहिँ के यो कुरामा?
यो चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी बाहेक 20 जना लोगो लगाएका सांसद भन्नुपर्छ, अझ त्यो लोगोमा रमाइरहेका सांसद भन्नुपर्छ, अझ सेलिब्रेटी सांसद भन्नुपर्छ। हेर्नुहोस्, मेरो उहाँहरूलाई प्रश्न के छ भने उहाँहरू गणतन्त्रको पक्षमा हो कि सभापतिको पक्षमा हो? उहाँहरू लोकतन्त्रका पक्षमा हो कि यो सत्ताका पक्षमा हो? संसदवादी दल हो कि रविवादी हो कि उहाँहरू? अब मैले यसरी रविवादी भन्दा फेरि तपाईँले किन यति रविको पक्षधरता लिनुभयो भनेर उहाँहरूले प्रश्न उठाउनु होला। तर म ती सांसदहरूलाई उहाँहरूको जुन छातीमा झुन्डेको लोगो छ नि, त्यो लोगो के कारणले उहाँहरूले झुन्डाउनु पाउनुभयो भन्दाखेरि त्यसको कारण हो रवि लामिछाने के। हेर्नुहोस्, तर आज रवि लामिछाने थुनामा हुनुहुन्छ, पार्टीले निर्णय गरिसक्यो प्रतिशोध हो भनेर। रवि आउँदै हुनुहुन्छ, फेरि रविका अगाडि देखिनु पर्यो, फेरि सेलिब्रेट गर्नु पर्यो, लोगो त लाएकै छ, उहाँहरू माइती घरमा उभिँदै हुनुहुन्छ। यो आन्दोलन गर्ने गलत हो भने उहाँहरू किन आउने माइती घरमा? गएर बसे हुन्छ संसद डाक्नलाई, अब पर्खेर बसे हुन्छ, जुङ्गामा ताउ लाएर बसे हुन्छ, भरे बेलुका गएर सेकुवा सेकुवा के के खाने हो खायो हुन्छ के उहाँहरूले। जुन पार्टीले आफ्नो सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गले राज्यले थुनामा राखेको छ भनेर भनिराखेको छ नि, त्यसका विरुद्धमा ती सांसदहरूले के गर्न सके त? त्यो पार्टीले के गर्न सक्यो त भन्दा यो त जनताका अदालतमा त उहाँहरूले जवाब दिनुपर्छ। अब त्यसकारण म अन्तिम पटक सायद यसपछि म रासोपा पार्टीका सांसदहरूलाई म केही पनि भन्नेवाला छैन के। किन जसले राजनीतिमा आएको छ, गणतन्त्रको राजनीतिमा आएको छ, फेरि आफूलाई एकदम भेटरान गणतन्त्रवादी भन्छन्। के केही केही रासोपाका सांसदहरूले हामी गणतन्त्र त जसरी पनि धान्छौँ भनिराखेका छन्। हामी उहाँहरूलाई खुला चुनौती के दिन्छौँ भने तपाईँहरू तपाईँको पार्टी जोगाउनुहुन्छ कि गणतन्त्र जोगाउनुहुन्छ, तपाईँको सभापति जोगाउनुहुन्छ कि गणतन्त्र जोगाउनुहुन्छ, तपाईँको छातीमा लाउने लोगो जोगाउनुहुन्छ कि तपाईँको सभापति जोगाउनुहुन्छ? अब यो प्रश्नका बारेमा जनताले व्यापक बहस गर्दैछन् के। र जनता केही समय अगाडि नै पनि त्यो पार्टीको कार्यालयमा गएर सभापतिका लागि सांसदहरूले के गर्छन् भनेर त्यहाँ छलफल चलाइरहेको थियो कि बहस चलाइरहेको थियो, त्यो मिडियाले बाहिर ल्याइराखेको छैन। त्यसकारण हामी चाहिँ विनम्रता कुरा के आग्रह गर्छौँ भने रासोपा प्रतिशोध भन्छ भने रासोपा के अरे आन्दोलनको पक्षमा हो कि रासोपा फेरि संसदको पक्षमा हो के?
जसरी रासोपाले अब अहिले सडकमा पनि एक खाले आन्दोलन गरिरहेको जस्तो गरिरहेको छ होइन, र फेरि
त्यो होइन, मैले भनिहालेँ कोरम पुर्याउने आन्दोलन हो त्यो त आन्दोलनै होइन बाबा।
के हो त त्यो?
हेर्नुहोस् त, अगाडि 62-63 जुन किसिमको आन्दोलन चलेको थियो नि, आगो बल्थे, टायर बल्थे, मान्छे मारिन्थे। अब
होइन, उहाँहरूले त अब निरो क्रान्ति गर्ने, एकदम शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भनेर त भनिसक्नु भएको छ त।
त्यसो भए त परेवा उडाउँदा भयो नि त। टुँडिखेलमा गएर रासोपाका 20 जना सांसदले परेवा उडाएर रविजीको रिहाईको माग गर्दा भयो नि त। किन आउने सडकमा, किन माइतीघर जाम गर्ने? त्यस कारण हाम्रो प्रश्न यो हो कि उहाँहरूले आफ्नो मुद्दाको लागि लड्ने कि गणतन्त्रका लागि लड्ने? हामी त भनिसक्यौँ, यो गणतान्त्रिक संविधान रह्यो भने एमाले र काङ्ग्रेस मिलेर चुनाव लडिदियो भने के गर्नुहुन्छ उहाँहरूले? उहाँहरूका लागि लोकतन्त्र हुन्छ? उहाँको सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ, बारम्बार प्रतिशोध भइराखेको छ, बारम्बार थुनामा राखेको छ, चुनाव बदर गरिदियो, नागरिकता च्यातिदियो उहाँको, तर रासोपा बोल्न सक्दैन। फेरि निलो क्रान्ति भन्छ। त्यसो भए जानुहोस्, सेतो परेवालाई निलो रङमा डोब्नुहोस् र परेवा उडाउनुहोस्।
भनेपछि रासोपाले अहिले जुन बाटो अपनाइरहेको छ त्यसले गन्तव्यमा पुगाउँदैन भन्न खोज्नुभयो।
त्यो स्पष्ट छैन क्या, त्यो अभियान जस्तो चलिराखेको छ। हेर्नुहोस् त, 52-53 जनाको केन्द्रीय कमिटीले देश हाँक्न सक्छ? अनि उहाँहरू के जर्नेल हो? ती जर्नेलहरूलाई हामीले सलाम हान्नुपर्ने हो र? उहाँहरूको संवादै छैन, संवादहीनतामा छ।
ए, राजसभाका सांसदहरूको संवाद छैन भन्नुभयो?
कमसे छैन, हामीसँग कहाँ सांसद छ, के अरे सांसदहरूको संवाद भएको छ त? अनि विपक्षी दलहरूसँग खै त उहाँहरूले खै विशेष अधिवेशन माग गर्न सक्नु भएको, त्यो पनि सक्नु भएको छैन। संसदभित्र पनि उहाँहरूको हरकत छैन, बाटामा पनि हरकत छैन के। उहाँहरू त पर्खिराख्नु भएको छ अदालत गएपछि रविजी छुट्नुहुन्छ भनेर। अनि के छ भने कोरम पुर्याउने आन्दोलन के त, रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्ने हुन्छ नि, आफै धामी आफै झाँक्री भन्छन् नि, त्यस्तो मात्रै देखिएको छ के। हामी यो गणतन्त्रलाई सस्ता गर्छौँ पनि भनेर भनिराख्नु भएको छ उहाँले, गणतन्त्रको मुद्दा बोकेर पनि राख्नु भएको छ। तर जुन गणतान्त्रिक संविधानले, जुन संसदले उहाँको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट हेर्नुहोस् त महिनौ दिनबाट थुनेर राखिराखेको छ के, त्यो मजाक हो।
37 दिनपछि अस्ति फेरि 15 दिन म्याद थप गरेको छ।
फेरि फेरि 15 दिन मलाई लाग्छ आज पनि थुप्रै सांसदहरू लोगो लाएर रविजीलाई चाहिँ स्वागत गर्न जानुभयो होला एयरपोर्टमा, केही यहाँ नारा लाउन बस्नुभयो होला, त्यहाँ पुग्न नपाएका सांसदहरू यहाँ बस्नु भएको होला। तर ती सांसदहरूलाई म सोध्न चाहन्छु कि तपाईँहरूको कित्ता के हो त? यदि तपाईँहरूलाई अदालतमाथि भरोसा छ, राज्यबाट प्रतिशोध भएन भन्ने तपाईँहरूलाई लागेको छ भने घर बस्नुहोस् न तपाईँहरू, किन आउने, किन गर्ने आन्दोलन? सभापतिलाई उहाँहरूले झुक्क्याउँदै हुनुहुन्छ क्या।
होइन, उहाँहरूले त भनिरहनु भएको छ कि हामी चाहिँ कमसेकम एउटा चाहिँ दबाब दिएर गलत नहोस्, सजग मात्रै गराइरहेछौँ, बाँकी त हामी अदालती प्रक्रियालाई, न्यायिक प्रक्रियालाई चाहिँ सघाइरहेछौँ भन्ने उहाँहरूको भनाइ छ।
अनि के न्यायिक प्रक्रिया जुन अहिले चलिराखेको छ नि अनुसन्धानका नाममा उहाँको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ थुनिएको छ, त्यो त उहाँहरूको ठहर हो नि, मेरो ठहर होइन नि।
तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँको आँखाले चाहिँ के देख्छ यो कुरा?
अनि होइन, हामीले त भनिराखेका छौँ न्यायालयका बारेमा पनि अहिले बहस चल्न थालेको छ नि। यो बहस त फेरि हामीले चलाएको होइन नि। केपी ओलीजी प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, उहाँलाई अपदस्थ गर्यो अदालतले, उहाँले बोलेका शब्द हो। र आज मात्रै हेर्नुहोस् है, आज मात्रै सर्वोच्च अदालत सर्वोच्च रहोस्, हामी चिच्याइराखेका छौँ, तर सर्वोच्च अदालतको बोर्ड भयो भने कालो मसी छ्यापेर त हिँड्नुभयो त एकजना पीडित मान्छे।
कालो मोसो च्यापियो
म त मैले भनिहालेँ नि, न्यायप्रति आश्वस्त नभएर न्यायका विरुद्धमा आवाजहरू उठ्न थालेका भनेर त्यसले सङ्केत त गरेको छ नि। त्यसकारण हामीले के भनिराखेका थियौँ भने गगनजीलाई, काङ्ग्रेसका महामन्त्री गगन थापालाई उहाँले भन्नुभयो नि हाम्रो दाई हो प्रधान न्यायाधीश भन्नुभयो। ए दाई हो भने त त्यो पार्टीभित्रै राखेका हुन्थ्यो त, किन अदालत पठाएको? राजनीति गराइदिँदा हुन्थ्यो, दुईवटा क्षेत्रबाट चुनाव लडेर जित्दा पनि हुन्थ्यो। त्यसकारण म प्रधान न्यायाधीशज्यूलाई म गम्भीरतापूर्वक के ध्यान आकर्षण गर्न चाहन्छु भने त्यो अदालतका स्वतन्त्रताका लागि तपाईँले लड्नु छ भने नेपाली काङ्ग्रेसका लागि लड्नु त गगन थापाहरूलाई छाडिदिनुहोस् न। अब गगन थापाहरूले पार्टी जोगाउनका लागि प्रधान न्यायाधीशलाई पनि तानेर लिएर आएर के प्रधान न्यायाधीश पनि हाम्रो दाई हो, त्यहाँ पनि हामी हाम्रो प्रभाव राख्न सक्छौँ भनेर देखाएर जनता झुक्क्याउँदै हुनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो स्वतन्त्र संस्थाको हुर्मत लिने काम हो के, त्यो प्रधान न्यायाधीशको पदको हुर्मत लिने काम हो। त्यो हुर्मत नलिनका लागि म नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाजीलाई आग्रह पनि गर्दछु।
भनेपछि अब देश र देशको राजनीतिक अवस्था यो ठ्याक्कै कता जान्छ अन्त्यमा?
अब यो उलट पुलट हुन्छ, यो सच्चिन्छ। अहिले हामी कोर्स करेक्सनको दिशामा छौँ। यो प्रचण्डले पनि अस्ति बोल्नु भएको छ, यदि कोर्स करेक्सन गरिएन भने फेरि देश दुर्घटनामा जान्छ। बीपीले पनि भन्नुभयो, म श्रद्धेय नेता बीपीको पनि म सम्मान गर्छु, उहाँले के भन्नुभयो भने नेपाली प्रजातन्त्र राजा बिना बाँच्न सक्दैन भनेर भन्नुभएको छ। त्यसकारण त्यो हृदयङ्गम गरेर नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले त भनिसक्नुभयो नि, हिन्दू राष्ट्रको पक्षमा अस्ति आवाज 1075 जना महाधिवेशन प्रतिनिधिले आवाज उठाएको होइन। त्यो पार्टी प्रजातान्त्रिक छ भने त्यो मूल्य र मान्यतामा त आउनु पर्यो नि त भनेर भन्दा दलको नेतृत्व जुन तानाशाही प्रवृत्तितर्फ, सत्ता कब्जातर्फ, देशको चाहिँ नि अर्थतन्त्रलाई तहस नहस पार्नेतर्फ, संस्थाहरूलाई निकममा पार्नेतर्फ जुन लागिराखेको छ, त्यसको एउटै निदान हो कि राष्ट्रिय सहमति तयार गर्नुहोस् कि सडकको आन्दोलनले यसलाई फाल्नुहोस्, त्योभन्दा विकल्प छैन। त्यसकारण हामी चाहिँ के छ भने द्वन्द्व बिना के कम क्षतिमा कम द्वन्द्वमा देशको सत्ता परिवर्तन हुनुपर्छ, संविधान फालिनुपर्छ, अहिलेको राजनीतिक नेतृत्व फालिनुपर्छ भनेर आवाज उठाइराखेका छौँ। जनताले न्याय पाउनुपर्छ। त्यहाँ रविजी पनि हो जनता, त्यहाँ दुर्गा प्रसाई पनि जनता, उहाँहरूमाथि पनि अन्याय हुनु हुँदैन। र सहकारी पीडित जुन छन् नि 74 लाख, तिनले कहिलेबाट न्याय पाउने, कहिले न्यायबाट न्याय पाएको अनुभूत गर्ने हो, कहिले उनले देश पाउने हो, कहिले उनको शासन पाउने हो, कहिले उनको अधिकार पाउने हो, त्यो कुरा स्पष्ट रूपमा सरकारले अब भन्न पर्यो 24 घन्टाभित्र।
दर्शकबिन, आजलाई यो एपिसोड यति नै। आजको यो बुद्ध टुडे टकमा हामीले राजनीतिक विश्लेषक रन्जन खनालसँग गरेको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्नुहोला।
हाम्रो बुद्ध टुडे 4K युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले हाम्रो बुद्ध टुडे 4K युट्युब च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकन हिट गर्न नबिर्सिनुहोला। सँगै यो भिडियो मन पर्यो भने सबैजनाले भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै यतिखेरका लागि म छुटिन्छु। फेरि पनि यहाँहरूलाई अर्को एपिसोडमा भेट्नेछौँ। नमस्कार।